समृद्धि अनलाइन टिभी मार्फत हजुरहरूलाई स्वागत छ। सदा चाहिँ आज म आइयुपिएसी नोमेनक्लेचरको लेक्चर 3 लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यसमा हामी आज नेमिङ अफ कम्प्लेक्स एलिफ्याटिक हाइड्रोकार्बनहरू पढ्नेछौँ। यसको लागि सर्टेन रुल्सहरू छ नेमिङ गर्नको लागि, त्यसको म केही बेसिक कुराहरू बताइदिन गइरहेको छु। ल, naming of complex aliphatic hydrocarbon. Aliphatic hydrocarbon भनेको ओपन चेन, जुन हाइड्रोकार्बनमा ओपन चेन हुन्छ त्यस्तो हाइड्रोकार्बनलाई हामी एलिफ्याटिक हाइड्रोकार्बन भन्दछौँ। फर इक्जाम्पल यसमा ओपन चेन छ, यो ओपन चेन, यो ओपन चेन, यो ओपन चेन, सबै यसलाई हामी एलिफ्याटिक हाइड्रोकार्बन भन्छौँ। हाइड्रोकार्बनहरू बेसिकली टु टाइप्सको हुन्छ, एउटा एलिफ्याटिक हाइड्रोकार्बन हुन्छ, अर्को भनेको एरोमेटिक हाइड्रोकार्बन हुन्छ। एरोमेटिक हाइड्रोकार्बन चाहिँ कस्तो भन्दाखेरि क्लोज ग्रुप छ भने, क्लोज चेन छ भने हामी त्यसलाई एरोमेटिक हाइड्रोकार्बन भन्न सकिन्छ। जस्तै फर इक्जाम्पल बेन्जिन, बेन्जिनमा क्लोज चेन हुन्छ, त्यसलाई हामी एरोमेटिक हाइड्रोकार्बन भन्छौँ। ल, आज हामी चाहिँ एलिफ्याटिक पढ्दैछौँ, यतातिर ध्यान दिउँ। रुल्स, यसको लागि रुल्स के छ भन्दा अनस्याचुरेटेड, हामी अनस्याचुरेटेड नेमिङ अफ कम्प्लेक्स हामी के पढ्न गइरहेछौँ भन्दा अनस्याचुरेटेड हो आजलाई। अनस्याचुरेटेड भनेको कस्तो भन्दाखेरि डबल बोन्ड अथवा ट्रिपल बोन्ड भएकोलाई हामी अनस्याचुरेटेड हाइड्रोकार्बन भनेर भनिन सकिन्छ। र the C double bond C and C triple bond C treated as functional group and should assign minimum number. यसले चाहिँ के भन्छ भन्दाखेरि हामी सधैँ हाइड्रोकार्बनको नेमिङ गर्दाखेरि फङ्सनल ग्रुप जतापट्टि एट्याच छ त्यो साइडबाट हामी नेमिङ गर्दछौँ। तर यहाँ हाम्रो फङ्सनल ग्रुप आज मैले इन्क्लुड गराएको छैन, आज मैले अनस्याचुरेटेड हाइड्रोकार्बन मात्रै इन्क्लुड गराएको छ। त्यसै रिजनले गर्दाखेरि हामी यो हाम्रो यो अनस्याचुरेटेड यो बोन्डलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि फङ्सनल ग्रुप जसरी ट्रिट गर्छौँ। फङ्सनल ग्रुप जुन साइडमा नजिक पर्छ त्यसलाई हामी त्यतापट्टिबाट नम्बरिङ गर्छौँ। जस्तै फर इक्जाम्पल यहाँ फङ्सनल ग्रुप छैन तर यहाँ अनस्याचुरेटेड हाइड्रोकार्बन छ, अनस्याचुरेटेड हाइड्रोकार्बन जतापट्टि छ त्यता त्यो साइडबाट हामी नम्बरिङ गर्छौँ। अब जस्तै फर इक्जाम्पल 1 हेरौँ हामी। इक्जाम्पल 1 हेर्दाखेरि म एक इक्जाम्पल दिन्छु, नम्बरिङ गरेको 1 2 3 4 माथिबाट गरेँ, अर्कोचोटि 1 2 3 4। अब हामीले नम्बरिङ यताबाट पनि गर्न मिल्यो, यताबाट पनि गर्न मिल्यो, तर कुन चाहिँ राइट हो कसरी थाहा पाउने भन्दाखेरि the double bond and C triple bond treated as functional group and should assign minimum number. यो अनस्याचुरेटेड हाइड्रोकार्बन जता एट्याच छ त्यो चाहिँ हामीले मिनिमम नम्बरमा हेर्नुपर्छ। जस्तै अब यहाँ डबल बोन्ड कति 2 नम्बरमा छ, 1 2 2 नम्बरमा छ, तर यताबाट हामीले नम्बरिङ गर्दा 1 2 3 नम्बरमा पऱ्यो। हामीले बेसिकली थाहा पाइहाल्यौँ यो भनेको राइट हो, यो भनेको रङ हो। अब यो नम्बरिङ गर्दाखेरि हामीले कसरी गर्ने, अब नेमिङ गर्दाखेरि कसरी गर्ने भन्दा वर्ड रुट हेरिन्छ सुरुमा। वर्ड भनेको चारवटा छ, meth, eth, prop, but. But भयो र भन्दाखेरि अब कतिमा छ त हाम्रो यो डबल बोन्ड कतिमा छ भन्दा 1 नम्बरमा छ, त्यही भएर यहाँ 1 लेख्यौँ। अनि डबल बोन्डलाई हामीले अस्ति पहिले नै पढिसकेका थियौँ। डबल बोन्डलाई हामीले के भन्छौँ भन्दाखेरि सिङ्गल बोन्ड छ भने एएनई, डबल बोन्ड छ भने इएनई र ट्रिपल बोन्ड छ भने वाइएनई हुन्छ। यहाँ डबल बोन्ड छ, त्यही भएर हाम्रो यसको आइयुपिएसी नेम कस्तो हो भने ब्युट 1 इएनई अथवा 1 हुँदाखेरि हामीले 1 लेखिरहनु पर्दैन, simply but 1 ene or butene भयो। जस्तै अब हामीले सेकेन्ड इक्जाम्पल हेरौँ, नम्बरिङ म फेरि गर्छु अघिकै तरिकाले 1 2 3 4 1 2 3 4। यसमा कुन राइट हो भन्दाखेरि यताबाट नम्बरिङ कि यताबाट नम्बरिङ राइट हो भन्दाखेरि कुन साइडमा चाहिँ अनस्याचुरेटेड हाइड्रोकार्बन, अनस्याचुरेटेड बोन्ड नजिक पर्छ त भन्दाखेरि राइट, लेफ्टदेखि राइटमा यो साइडमा हाम्रो नजिक पर्छ। त्यसै कारणले गर्दा हामी यो साइडबाट नम्बरिङ गरेको राइट हुन्छ र यो साइडबाट नम्बरिङ गरेको रङ हुन्छ। हामीले इक्जाममा लेख्दा चाहिँ यसरी माथि तल नम्बरिङ लेखिरहनु पर्दैन, यो चाहिँ हजुरहरूलाई बुझाउनको लागि मैले माथि तलै लेखेको। इक्जाममा गर्दा चाहिँ एकतिरबाट मात्र नम्बरिङ गर्ने हो। जस्तै यसको आइयुपिएसी नेम कस्तो भन्दाखेरि यसमा नि कतिवटा कार्बन छ, 1 2 3 4 ब्युट। यो ट्रिपल बोन्ड कुनमा कति नम्बरमा छ, 1मा छ। अब ट्रिपल बोन्डलाई हामी के भन्छौँ भन्दाखेरि वाइएनई लेख्छौँ, but 1 yne or simply butyne. अब अर्को थर्ड नम्बरको इक्जाम्पलमा जाऊँ हामी। नम्बरिङ फेरि अघिकै जसरी गरौँ, 1 2 3 4 5 1 2 3 4 5। यसमा नि नम्बरिङ गर्दाखेरि डबल बोन्ड 2 नम्बरमा पऱ्यो, त्यही भएर माथिको राइट भयो, तलको रङ भयो। यसको हामी वर्ड रुट हाम्रो कार्बनहरू गन्यौँ कतिवटा छ, 1 2 3 4 5, meth eth prop but pent. Pent भयो, सुरुमा वर्ड रुट लेख्यौँ।
त्यस पछाडि यो हाम्रो कति नम्बरमा छ यो अनस्याचुरेटेड? हाम्रो 2 नम्बरमा छ, त्यही भएर यहाँ नम्बर 2 भयो। कतिवटा छ भन्दाखेरि दुईवटा छ, दुईवटा हुँदाखेरि इएनई हुनेछ। यसको हाम्रो आइयुपिएसी नेम पेन्ट 2 इएनई भयो। अब हामी यहाँ हेरौँ, यहाँ पनि नम्बरिङ गरौँ, 1 2 3 4 5 भयो, 1 2 3 4 5 भयो। यहाँनिर पनि नम्बरिङ गर्दा अघिको जस्तै 2 नम्बरमा पर्यो ट्रिपल बोन्ड, त्यही भएर पेन्ट 5वटा कार्बन छ, त्यही भएर पेन्ट भयो। 2 नम्बरमा पर्यो, त्यही भएर 2 भयो, वाइएनई ट्रिपल बोन्ड भएर वाइएनई भयो। र म एउटा बेसिक कुराहरू भनिदिन्छु। मैले अघि नै भनिसकेँ, जुन साइडमा नजिक पर्छ त्यही साइडबाट हामीले, जुन साइडमा यो अनस्याचुरेटेड बोन्ड अगाडि पर्छ त्यही साइडबाट हामीले नम्बरिङ गर्ने हो। र बेसिक कुरा एउटा के छ भन्दाखेरि हाम्रो नम्बरिङ गर्दा 1 नम्बरमा पऱ्यो भने हामीले 1 लेखिरहनु पर्दैन, सिम्पली ब्युटिन लेखिदिँदा हुन्छ। तर 2 नम्बर अथवा 1 देखि माथि जुनसुकै नम्बरमा पऱ्यो भने त्यो नम्बर लेख्नुपर्छ। यहाँ हामीले पेन्ट वाइन लेख्न मिल्दैन, किनभने यो 2 लेख्नै पर्छ, किनभने यहाँ 2 नम्बरमा हाम्रो अनस्याचुरेटेड बोन्ड परेको छ। यहाँ 1 नम्बरमा पर्दा चाहिँ हामी सिम्पली ब्युटिन लेख्न सकिन्छ, हाम्रो 1 लेखिरहनु पर्दैन। अब चाहिँ हामी naming of complex unsaturated aliphatic हाइड्रोकार्बनको rule number 2 पढ्न गइरहेको छौँ। यसमा चाहिँ हामी if there is choice between double and triple bond, double bond should get preference. Double bond र ट्रिपल बोन्डको बिचमा कुनै चोइस दिएको छ भने हामीले डबल बोन्डलाई चाहिँ सुरुमा फोकस गर्नुपर्छ नम्बरिङ गर्नको लागि। सुरुमा हामी यसको लागि हेरौँ, यसमा डबल बोन्ड छ, ट्रिपल बोन्ड छ, यहाँ चोइस छ किनभने दुइटै एउटै प्लेसमा छ। यताबाट हेर्दा नि यहाँ 1 नम्बरमा छ, यताबाट हेर्दा नि 1 नम्बरमा छ। तर हामीले नम्बरिङ गर्दाखेरि यहाँ रुल अनुसार के भनेको छ भन्दाखेरि choice between double and triple bond, double bond should get preference. अब यहाँ डबल बोन्ड छ, ट्रिपल बोन्ड छ, कुनलाई प्रिफरेन्स दिनु पर्यो भन्दाखेरि डबल बोन्डलाई प्रिफरेन्स दिनु पर्यो। त्यही भएर हामी कताबाट नम्बरिङ गर्छौँ भन्दा डबल बोन्डपट्टिबाट नम्बरिङ गर्छौँ, 1 2 3 4 5। अब यसको आइयुपिएसी नेम कस्तो हुन्छ भन्दाखेरि meth eth prop but pent, word root हाम्रो पेन्ट हुन्छ। हाम्रो डबल बोन्ड कतापट्टि छ, यता सुरुमा 1 नम्बरमा छ, 1 हुन्छ। इन 4, अर्को ट्रिपल बोन्ड 4मा छ, त्यही भएर वाइएनई। अब हामीले यहाँ मेन बुझ्नुपर्ने बेसिक कुरा के छ भन्दाखेरि हामीले यो प्राइमेरी सफिक्स लेख्दाखेरि हामी केमा लेख्छौँ भन्दाखेरि प्राइमेरी सफिक्स हामी लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्छौँ। अब सुरुमा ई आउँछ कि सुरुमा वाइ आउँछ? अभियसली सुरुमा ई आउँछ, त्यही भएर हामीले यो प्राइमेरी सफिक्स लेख्दाखेरि सुरुमा इन लेख्यौँ, त्यस पछाडि 4 लेख्यौँ अनि वाइएनई लेख्यौँ। हाम्रो यसमा बेसिक कुरा के छ भन्दाखेरि हाम्रो प्राइमेरी सफिक्सलाई लेख्नुपर्ने छ भने अल्फाबेटिकल अर्डरमा लेख्ने र नम्बरिङ गर्नुपर्ने छ र चोइस छ भने डबल बोन्डपट्टिबाट नम्बरिङ गर्ने। हाम्रो बेसिक कुरा र रुल नम्बर 2 को त्यही हो। अब यसमा हेऱ्यौँ, हाम्रो यहाँ कहाँ छ डबल बोन्ड, यहाँ छ, ट्रिपल बोन्ड यहाँ छ। अब यहाँ पनि चोइस दिएको छ किनभने एउटै प्लेसमा छ 1 2 3 1 2 3। तर हामीले इक्जाममा नम्बरिङ गरौँ भने हामीले सधैँ डबल बोन्डलाई प्रिफरेन्स दिनुपर्छ, त्यही भएर हामी यहाँ सुरुबाट नम्बरिङ गर्न गइरहेको छौँ 1 2 3 4 5 6। अब वर्ड रुट हाम्रो के हुन्छ? Meth eth prop but pent hex, hex हुन्छ। डबल बोन्ड कतापट्टि छ? 2मा छ। अब अल्फाबेटिकल अर्डर हेर्दाखेरि हामीहरूले सुरुमा इन प्राइमेरी सफिक्सको इन आउँछ कि वाइएनई आउँछ? इन आउँछ, ई आउँछ सुरुमा, त्यही भएर इन लेख्यौँ। अब हाम्रो ट्रिपल बोन्ड कतिमा छ? 4 नम्बरमा छ। अब यहाँ वाइएनई छ। यसको हाम्रो IUPAC name hex 2 ene 4 yne हुन्छ। अब हामी यो इक्जाम्पलमा हेर्न गइरहेको छौँ। यो इक्जाम्पलमा हेर्दा हामीलाई डबल बोन्ड अथवा ट्रिपल बोन्डमा चोइस दिएको छैन, किन भन्दाखेरि यहाँ हाम्रो डबल बोन्ड 1 नम्बरमा पऱ्यो, यहाँ ट्रिपल बोन्ड 2 नम्बरमा पऱ्यो, एउटै नम्बरिङमा परेन। त्यस अनुसार हामीले रुल्स चाहिँ के लाउनु पर्छ भन्दाखेरि यो अलिकति कन्फ्युजिङ छ, कन्फ्युज नभई हेर्नु होला। यसमा चाहिँ के गर्नु पर्दाखेरि चोइसमा छैन भने हाम्रो जतापट्टि एज छ, एजतिर हेर्ने, एजतिर जुन बोन्ड छ त्यतैबाट नम्बरिङ गर्ने। हाम्रो एजको नजिक जुन बोन्ड छ त्यतै नम्बरिङ गर्ने। हाम्रो यहाँ एजको नजिक कुन बोन्ड छ? डबल बोन्ड छ, त्यही भएर हामी यतापट्टिबाट नम्बरिङ गर्न गइरहेको छौँ 1 2 3 4 5 हो। यो साइडबाट नम्बरिङ गरेको हाम्रो राइट हुनेछ। यसको नाम के हुन्छ भन्दाखेरि pent, word root pent 1 en 3 yne। यो हाम्रो अल्फाबेटिकल अर्डरले यहाँ लेख्यौँ। पेन्ट भनेको 5वटा कार्बन भएर पेन्ट भयो, हाम्रो 1मा डबल बोन्ड छ त्यही भएर 1 भयो। इएन भने चाहिँ प्राइमेरी सफिक्स भनेको हाम्रो इएन भयो, अल्फाबेटिकल अर्डर अनुसारले सुरुमा ई आउँछ त्यही भएर इएन लेख्यौँ। हाम्रो ट्रिपल बोन्ड थर्ड प्लेसमा छ त्यही भएर 3 लेख्यौँ।
अनि वाइएनई लेख्यौँ। अब यसमा नम्बरिङ गर्दाखेरि यहाँ पनि चोइस दिएको छैन डबल बोन्ड र ट्रिपल बोन्डमा। कसरी भन्दाखेरि ट्रिपल बोन्ड 1 नम्बरमा पऱ्यो, डबल बोन्ड 1 2 नम्बरमा पऱ्यो। चोइस दिएको छैन, हामीले कताबाट गर्ने? हामीले एजबाट नम्बरिङ गर्ने। अघि भनिसकेँ मैले, एज भनेको हाम्रो लास्ट अन्तिम साइडबाट नम्बरिङ गर्ने। कस्तो भन्दाखेरि 1 2 3 4 5 हामीले नम्बरिङ गरेको यो राइट हुन्छ। यसको आइपिएस नेम कस्तो भयो भन्दाखेरि meth eth prop but pent भयो। हाम्रो यहाँ नम्बरिङ गर्दा कुन साइडमा छ? डबल बोन्ड 3मा हुन्छ। किन डबल बोन्ड सुरुमा लेख्यौँ भन्दाखेरि अल्फाबेटिकल अर्डर हाम्रो रुल छ त्यो, त्यही भएर 3 EN। अनि हाम्रो सिङ्गल ट्रिपल बोन्ड कतिमा छ? 1 छ, अनि हाम्रो त्यही भएर वाइएनई भयो। यसकोमा बेसिक कन्फ्युजिङ हुने कुराहरू के छ यो रुल नम्बर 2मा भन्दाखेरि यदि अनसेचुरेटेड हाइड्रोकार्बनमा डबल बोन्ड र ट्रिपल बोन्ड चोइसमा दिएको छ भने हामीले डबल बोन्डलाई प्रिफरेन्स दिन्छौँ नम्बरिङ गर्दाखेरि। यहाँ चोइसमा छ, त्यही भएर हामीले यताबाट नम्बरिङ गऱ्यौँ डबल बोन्डलाई प्रिफरेन्स दिएर। यहाँ पनि चोइसमा छ, त्यही भएर हामीले डबल बोन्डलाई प्रिफर गऱ्यौँ। अब यहाँनिर चाहिँ चोइसमा दिएको छैन, हाम्रो यो ट्रिपल बोन्ड यहाँ छ, डबल बोन्ड यहाँ छ र ट्रिपल बोन्ड यहाँ छ, डबल बोन्ड यहाँ छ। यो 1 नम्बरमा पऱ्यो, यहाँ 2 नम्बरमा पऱ्यो, यो 1 नम्बरमा पऱ्यो, यहाँ नि 2 नम्बर पऱ्यो। चोइसमा भएन। नभएपछि हामीले के गर्छौँ भन्दाखेरि हामीले एजबाट नम्बरिङ गर्छौँ। अनि यसको अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के याद राख्नुपर्छ भन्दा हामीहरूले प्राइमेरी सफिक्स लेख्दा अल्फाबेटिकल अर्डरमा लेख्छौँ र नम्बरिङ गर्दा चोइस दिएको छ भने डबल बोन्डलाई प्रिफरेन्स दिन्छौँ, चोइस दिएको छैन भने हामीले एजबाट नम्बरिङ गर्छौँ। अब हामी रुल्स नम्बर 3 हेरौँ। If any substituent present with double or triple bond, the preference order will be. हामीले सुरुमा केलाई प्रिफरेन्स दिने? सुरुमा फङ्सनल ग्रुपलाई दिने नम्बरिङ गर्दाखेरि, त्यस पछाडि डबल बोन्डलाई दिने, त्यस पछाडि ट्रिपल बोन्डलाई दिने, त्यस पछाडि सब्स्टिट्युएन्टलाई दिने। अब हाम्रो यसमा हेरौँ, यसमा हेर्दाखेरि हाम्रो फङ्सनल ग्रुप एट्याच छ त? छैन। छैन भने चाहिँ अब हामीले डबल बोन्ड एट्याच छ? छ। ट्रिपल बोन्ड छैन, सब्स्टिट्युएन्ट त छ। भनेपछि हामीले अब यो नम्बरिङ गर्दाखेरि चाहिँ लङ्गेस्ट कार्बन चेनमा डबल बोन्ड अथवा ट्रिपल बोन्ड इन्क्लुड हुनैपर्छ। डबल बोन्ड अथवा ट्रिपल बोन्ड इन्क्लुड नगरे हामी लङ्गेस्ट कार्बन चेनलाई गर्न सकिँदैन। त्यही भएर हाम्रो यहाँ डबल बोन्ड कहाँ छ? यहाँनिर छ। यसलाई हामीले इन्क्लुड गरेर गर्नु पर्यो। यसलाई इन्क्लुड गरेर हामी नम्बरिङ गरौँ। फर इक्जाम्पल यसलाई इन्क्लुड गरौँ 1 2 3 4 5। यताबाट नम्बरिङ गर्दाखेरि 5 भयो। अब यहाँबाट इन्क्लुड गरौँ 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। हामीले यो डबल बोन्डलाई चाहिँ इन्क्लुड गराउनै पर्छ। हामीले जतैबाट नम्बरिङ गर्दा नि हुन्छ, यताबाट गर्दा नि हुन्छ, यताबाट गर्दा पनि हुन्छ। तर नम्बरिङ गर्दाखेरि हामीले एजमा कुन छ डबल बोन्ड त्यतापट्टिबाट नम्बरिङ गर्नु पर्यो। अझ सपोज मैले भन्न खोजेको कुरा चाहिँ यो चेन लिँदा पनि हुन्छ, हामीले यो कार्बन चेन लिँदा पनि हुन्छ, यो कार्बन चेन लिँदा पनि हुन्छ, किनभने दुइटैमा सात सातवटा कार्बनहरू छ। त्यही भएर हामीले ल फर इक्जाम्पल यही कार्बन चेन लिइदिउँ। यो कार्बन चेन लिँदाखेरि अब नम्बरिङ गर्नु पर्यो। नम्बरिङ गर्दा रुल्स अनुसार के छ भन्दा जतापट्टि हाम्रो डबल बोन्ड अथवा ट्रिपल बोन्ड छ त्यो साइडबाट हामीले नम्बरिङ गर्नुपर्छ भनेर हाम्रो रुल्स छ। त्यही भएर हामीले नम्बरिङ गर्नु पर्यो। यताबाट नजिक पर्यो 1 2 3 4 5 6 7। अब हामीले यसको आइयुपिएससी नेम लेख्दाखेरि कसरी लेख्नुपर्छ भन्दाखेरि सुरुमा हाम्रो मैले पहिले नै लेक्चर नम्बर 1 मै सिकाइसकेको छु। सुरुमा हामीले प्रेफिक्स लेख्नुपर्छ, प्रेफिक्स पछाडि वर्ड रुट लेख्नुपर्छ, त्यस पछाडि सफिक्स लेख्नुपर्छ। अब यसमा हेर्दाखेरि हामीले सुरुमा प्रेफिक्स हाम्रो के के चाहिँ भयो त भन्दा सब्स्टिट्युएन्ट हाम्रो के के भयो भन्दा यो र यो हाम्रो सब्स्टिट्युएन्ट भयो। त्यही भएर यो सब्स्टिट्युएन्ट कति नम्बरमा छ? 4 नम्बरमा छ, त्यही भएर हामीले 4 लेख्यौँ। अर्को सब्स्टिट्युएन्ट कतिमा छ? 6 नम्बरमा छ, त्यही भएर हामीले 6 लेख्यौँ। अब हामीले यहाँ कतिवटा मिथाइल ग्रुप छ? दुईवटा। दुईवटा हुँदाखेरि हामीले के लेख्नुपर्छ? डाई लेख्नुपर्छ। तिनवटा हुँदा ट्राई लेख्नुपर्छ, चारवटा हुँदा टेट्रा लेख्नुपर्छ। यहाँ हाम्रो कतिवटा छ? दुईवटा छ, त्यही भएर 4 6 डाई मिथाइल। अब वर्ड रुट लेख्छौँ हामी। यो भनेको वर्ड रुट, यो भनेको नम्बर हो, यो भनेको डाइमिथाइल भनेको प्रेफिक्स हो, यो भनेको हाम्रो वर्ड रुट हो, यो भनेको हाम्रो प्राइमेरी सफिक्स हो। यो 4 6 डाइमिथाइल। अब कतिवटा कार्बन छ त हामीसँग? Meth, eth, prop, but, pent, hex, hept, 7वटा carbon छ, त्यही भएर हामीहरूले हेप्ट भयो।
अब हामीले नम्बरिङ गर्दा कुनमा चाहिँ हाम्रो डबल बोन्ड छ त, कति नम्बरमा छ भन्दाखेरि 2 नम्बरमा हाम्रो डबल बोन्ड छ, त्यही भएर यहाँ 2 लेख्यौँ। अनि हामीले अब यो कतिवटा चाहिँ बोन्ड छ त, दुईवटा बोन्ड हुँदा हामीले के लेख्नुपर्छ, इएनई लेख्नुपर्छ हो। आइयुपिएसी नेम यसको यो भयो। अब हाम्रो अर्को इक्जाम्पल हेरौँ, यसमा पनि त्यही हो। हामीले यो डबल बोन्ड अथवा ट्रिपल बोन्डलाई चाहिँ हामीले कार्बन चेनमा पार्नै पर्छ। हामीले यताबाट नम्बरिङ गर्न मिलेन, यति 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 नम्बरिङ गर्न मिल्दैन, यसलाई जसरी भए पनि कार्बन चेनभित्र पार्नै पर्छ। त्यही भएर हामीले अब एउटा कार्बन चेन लिइहेरौँ, 1 2 3 4 5 6, यसबाट गन्दा 6 भयो, 1 2 3 4 5 6 हो। हामीसँग दुईवटा अप्सन रहेछ, यसरी कार्बन चेन लिँदा नि हुन्छ र यसरी लिँदा पनि हुन्छ, हाम्रो मर्जी हो, त्यो जुन लिँदा नि सक्छौँ। ल हामी अघि स्ट्रेट ल्याएको थियो, अहिले यस्तै लिइदिउँ। ल 1 2 3 4 5 6, 1 2 3 4 5 6, ल यो लिइदिउँ। यसबाट गर्दाखेरि अब हामीले नम्बरिङ गर्दाखेरि जुनतिर डबल बोन्ड अथवा ट्रिपल बोन्ड नजिक पर्छ त्यही साइडबाट हामीले नम्बरिङ गर्ने हो। यताबाट गर्दा 1 2 3 4मा पर्यो, ल यताबाट गर्दा 2मा पर्यो भने चाहिँ हामीले कताबाट गर्नु पर्यो भन्दाखेरि 1 यतैबाट गर्नु पर्यो, 2 3 4 5 6। अब हामीले यसको आइयुपिएसी नेम लेख्दा कसरी लेख्छौँ भन्दाखेरि 5 लेख्छौँ। 5मा हाम्रो सफिक्स के छ त, सब्सटिट्युएन्ट के छ, सब्सटिट्युएन्ट लेख्छौँ, सब्सटिट्युएन्ट मिथाइल छ। त्यस पछाडि हामीसँग कतिवटा कार्बन छ त, हामीसँग 6वटा कार्बन छ, त्यही भएर meth eth prop but pent hex भयो। अनि त्यस पछाडि हाम्रो ट्रिपल बोन्ड कति नम्बरमा छ त, ट्रिपल बोन्ड हाम्रो 2 नम्बरमा छ, त्यही भएर हामीले 2 लेख्यौँ। र हामीले ट्रिपल बोन्ड छ भने के लेख्नुपर्छ, वाइएनई लेख्नुपर्छ। हो, आजको लागि चाहिँ यति नै हो। हामीले रुल्सहरू जान्यौँ। हामीले आज naming of complex unsaturated aliphatic हाइड्रोकार्बनको बारेमा जान्यौँ। अब अरू यसको पनि केही रुल्सहरू बाँकी छ, त्यो अब आगामी लेक्चरमा।